नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा एकदमै प्रेमिल कथा लिएर आएका छौँ। राधिका कल्पितले लेख्नु भएको एउटा एकदमै मिठो प्रेमिल कथा छ यो, र यो कथाले चाहिँ एकदमै राम्रो सन्देश पनि दिन्छ। प्रेमको सुन्दरता, प्रेमको परिभाषा र हामीले हरेक चिजलाई हेर्ने एउटा दृष्टिकोणको कथा यहाँ पोखिएको छ। राधिका कल्पितजीलाई हृदयदेखि नै आभार, यति मिठो तरिकाले यो कथा पस्किनु भएकोमा। हामीलाई विश्वास छ यो कथा पनि तपाईलाई एकदमै मनपर्नेछ र यो कथालाई पनि तपाईले एकदमै धेरै सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ आफ्नो विचार। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ र नजिकैको बेल आइकन चाहिँ दबाउन नबिर्सनुहोला, ताकि जब जब हामी नयाँ भिडियो अपलोड गर्छौँ, नयाँ कथा उपन्यास लिएर आउँछौँ, त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। हामीलाई अनि यो कथालाई सधैँ चाहिँ माया दिनुहोला। आजलाई चाहिँ सुरुवात गरौँ राधिका कल्पितले लेख्नु भएको एउटा एकदमै मिठो प्रेमिल कथा दृष्टि। केटाहरू हेर्न आउँदैछन्, छिट्टो तयार भएर बस। आँगनबाटै चर्को स्वरमा कराउनु भयो आमा। आमाको बोली नखस्दै मैले पनि अझै चर्को स्वरमा जवाफ दिएँ। बेला न कुबेला तयार भएर बस्रे, त्योभन्दा बरु मेरो एउटा फोटो दैलोमा झुन्ड्याइदिनुस् न, आउने जति त्यही हेरेर फर्किन्छन्। के भन्छ यसले, पिरै पिरले जाने भयो मेरो परन। फतफताउँदै घरभित्र छिर्नुभयो आमा। केटी हेर्न भन्दै आउने मान्छेका अगाडि श्रृङ्गार पटार गरेर उभिँदा उभिँदा आजित भइसकेकी थिएँ म। बारम्बार कसैका अगाडि त्यसरी उभिन पर्दा यस्तो लाग्थ्यो जिउँदै बगरेकोमा झुन्ड्याइएको पशु हुँ म। ग्राहकहरू आउँछन्, मासु, छाला, कलेजो, मुटु इत्यादि छानी छानी लैजान्छन्। सिङ्गो म टुक्रा टुक्रामा बेचिन्छु। आमाको कुरा नसुने चाहिँ गरी सिलाइ मेसिन चलाइरहेँ। म बाहिर ननिस्केपछि आमा थनथनाउँदै मेरो कोठा बाहिर आउनुभयो र व्यथित आवाजमा बोल्नुभयो, छिट्टो ढोका खोल त नानी, म बुढीलाई कति सताउँछेस् बा। जागर नलागी नलागी ढोका खोलेँ। आमा कम्मरमा हात लगाएर स्या स्या गर्दै ढोकामा उभिनु भएको थियो। पटुकामा हँसिया घुसारेकी, रातो नैनसुतको ओढ्ने टाउकोमा बाँधेकी, पसिनाले निथ्रुक्क भएकी आमालाई देख्दा आमा मेलाबाट हतारिँदै घर आएकी हुन् भन्ने सजिलै अनुमान लगाइहालेँ। मायालु नजरले मेरो अनुहारमा हेर्दै भन्नुभयो, नानी सुन त, रातमाटे ऋषिरामको कान्छो छोरो पल्टनबाट छुट्टीमा आएका रहेछन्। पोहोर उनकी जहान खसेकी, यसपटक बिहे गरेर फर्कने सुरसारमा रहेछन्। साना साना केटाटी स्याहार्न र घर व्यवहार राम्रोसँग धान्न सक्ने पाएकी केटी खोजेका रहेछन्। तेरो कुरो चलाएका रहेछन् भागवत पण्डित बाले। बाले केटाले माने हुन्छ भन्नु रहेछ, त्यही भएर अहिले आउँदैछन् अरे। जहाँटा आएको कुरो भए नि भर्केको भर्कै छ। दोस्रो बिहा भनेर के भयो त? कमाइ राम्रै छ, जग्गा जमिन राम्रै भएका मुन्छे हुन्। दुनियाँका छोरा आएर यस्तो र उस्तो भनी खोट लाएर जान भन्दा त्यही लाउरेले हुन्छ भनौँ भने तैँले नि नाइनास्ती नगरे सही बा। आखिर एउटासँग बिहा नअरी हुन्न। तेरो भाग्य राम्रो रहेछ भने सुख पाउँछेस् के रे, रहन्छ भने कसैको केही लाउन्न। धोतीको फेरोले पसिना पुछ्दै फेरि बोल्न सुरु गर्नुभयो। बाले रात दिन सुर्ता गर्नुहुन्छ, यसको कन्यादान नगरी मरे भने सोझै नर्कमा जाने भए भनेर रातभर सुस्केर हाल्नुहुन्छ। केटो मैले नि देखिछु, मान्छे सोझै छ, हेर्दा नि खाइलाग्दो छ। महिनामा 10,000 भारू कमाउने को छ र यो गाउँमा? पोहो ढुङ्गाले छाएको दुई तले घर बनाएर गएको, यसपालि 30 मुरी धानखेत खाओ अरे। आफूले गर्न सके जति नि खाना लाउन पुग्छ, अर्काको मेला गर्न जान पर्दैन। झट्केला छोराछोरी भए नि केही हुन्न, आफूले माया गरे उनीहरूले नि गर्छन्। नाइनास्ती नगरी हुन्छ भन्दै आइबा, के गर्छेस् त? छोरीको जात माइतै बसेर कसलाई पुगेको हर? राजाकी छोरी त बिहाएर रैतिका जान्छन्। म पनि हाम्रा गाउँका मुख्यकी एक्लै छोरी हुँ के रे, यी यहाँ आएर यत्रो दुःख हर्न पर्यो ह।
मेरो जवाफ कुर्दै नकुरी भान्सातिर छिर्नुभयो। लौ, म आगो सल्काएर चिया बसाल्छु, तँ यसो कपाल सपाल कोरेर हेर्ने जस्तै भएर बस, उनीहरू अब आइपुग्ने बेला भयो। बल्ल बुझेँ, हिजो साइली र कान्छी बहिनीलाई किन ठुला बाका घरमा बस्न पठाएका रहेछन्। सिलाउँदै गरेको कपडा फ्यात्त भुइँमा फालेँ। मनभरि एक हुल जवाफ तछाड मछाड गर्दै आएका थिए। सम्झेँ, यी बिचरी आमा त्यसै दुखी छन्, उल्टै मुख लाएर के फाइदा, यिनको के नै दोष छ र फेरि। एकैपटक आमामाथि दया र आफूमाथि माया लागेर आयो। भान्साबाटै चर्को स्वरले फेरि बोल्नुभयो, बा जजमान काँटा फर्काउँदै हुनुहुन्छ, तेरो पिरले सुकेर सिरेटो झैँ हुनुभयो। बाले केही भन्नु हो भने मुख नलाएस्। रिसले आफ्नै जगल्टा लुछौँ जस्तो भएको थियो। जेनतेन रिसलाई थामथुम पारे। एक महिना अघि माइजूले भनेको सम्झे, त्यति राम्रो केटो माग्न आयो भनेर मक्ख परेको त यस्ती अनुहार नपरेकी केटी बिहार र क्यार्ने हो, स्वास्नी भन्न नि लाज लाग्ने भनेर गयो, क्यार्ने हो, रूप नभएका छोरी बिक्काउनै गाह्रो। अस्ति भर्खर पल्ला गाउँका लमीले ल्याएको केटाले पनि खानदान र पढाइ त राम्रै हो, केटीको रूप नै रहेनछ भनेर गयो अरे। खाना पस्कने बेला भाउजूले गरेको खिसीले मुटु चरचर चिरे जस्तै भएको थियो। खाना पस्कने बेला वचन लगाएसी कसरी निल्नु घाँस? घाँटीबाट मुनि घाँस नझरेपछि बाहिर लगेर कुकुरलाई दिएकी थिएँ। यसो खाटा बस्न लागेको थियो आलो घाउमा। फेरि अर्को आयो नुनचुक छर्किन। उफ, के भनेर जाने हो यसले फेरि? कति भन्ने हो के बालाई, अब कुरा बढाउन छोड्नुहोस् भनेर। मरिगए मान्ने होइनन् बुढा। सयौंले अनेक खोटका बिल्ला भिराइदिएर गइसकेपछि पनि कति नथाकेका बाआमा, म त वाक्क भइसकेँ। मान्छे बोलेको गुनगुन आवाज सुनियो तगारोमा। ऊ बाले मान्छे लिएर आइसक्नु हो, के गरेर बसिछ भन्छु यो अझै, झट्टै यता मुन्टी त। आमाको कुराले भाउन्न भएर आयो। रिसले कोठामा लुगा र सामान यत्र तत्र फाल्दै भुतभुताउन थाले। ल म राम्री छैन रे, के भो त? मेरो रूपले किन दुनियाँले टाउको दुखाउनु परेको होला? खालि विधुर दोस्रो बिहे, म भन्दा 20-30 वर्ष जेठा मान्छेको मात्र कुरा लिएर आउँछन् बा। रूप छैन भन्दैमा गाई भैँसी झैँ जसलाई दिने हो नि, पशु झैँ बेचिएर अर्काको गोठमा पुग्नुपर्ने, पशुले झैँ जे दिन्छन् त्यही चुपचाप खानुपर्ने, अनि म बिहे नगरी बस्छु भन्दा नि धर्न पाउनु? रूप नहुनु के मेरो दोष हो र? मलाई बिहे सेहे गर्नु छैन भन्दा पनि रात दिन बिहेकै कारण यत्रो रडाको, यत्रो खिचिट्युरी। बाको डरले यन्त्रवत तयार हुन थालेँ। मन नलागी नलागी लुगा फेरेँ, जाने जति सिँगार पटार गरेँ, ऐनामा अनुहार हेरेँ। त्यसै त्यसै आफैप्रति दया लागेर आयो। बलि दिन ठिक्क पारेको पशु झैँ लाग्यो आफूलाई। घरिघरि त मलाई हेर्न आउने मान्छेहरू यस्ता लाग्छन्, उनीहरू बलि चढाउन खोट बिनाको बोको खोज्दै खसी बजारमा पुगेका छन्। एक एक अङ्ग छाम्छन्, नाप्छन्, तौल्छन् अनि अन्तिममा खोट लगाएर छाड्छन्। कमला, ए कमला! बाको बोलीले कपाल कोर्दै गरेकी म सतर्क भएँ। बाले मेरो शिरदेखि पाउसम्म एक नजर डुलाउनुभयो, ढोकाबाट यसो मुन्टो छिराएर। आमाले सबै कुरो गरिहोली के र, उनीहरू आइसके, पाँचजनालाई चिया लिएर झट्ट आइहाल त। ढोकामै उभिएर एकछिन घोरिनुभयो बा। अनुहारको भाव फेरियो। फेरि मेरा आँखामा आँखा गाडेर अलि कडा लवजमा बोल्नुभयो, उनीहरूका अगाडि केही नबोलेस्, तँ आजभोलि खुब मुख चलाउने भइछस्। कहाँ खोट लगाम भनेर आएका मान्छेलाई न्यु मात्र हुन्छ। छोरी मान्छेले धेरै मुख चलाएको राम्रो हुन्न, अलि सोमतके हुनुपर्छ। आमाले केटाका बारेमा सबै कुरा भनिसकी होली, उसले मन परायो भने हामी बोल्नुपर्ने केही छैन। छानी छानी पाउनलाई त आफू पनि रोजा हुनु पर्यो नि। उसले हुन्छ भनौँ भने त तेरो उपकारै हुन्छ। बाका मुखबाट निस्केको तेरो उपकारै हुन्छ भन्ने पदावली सिधै मेरो मुटुमा सुल झैँ रोपियो। बाको कुराले मेरो माथा तातेर आउँछ, मनमा नै बुदबुदाउँछु, ओहो, हामी त केही बोल्न नहुने रे, कस्तो उदेक लाग्दो कुरा हेर न। आइएससी पास गरेकी छोरीलाई क नपढेको केटालाई दिन तयार छन्।
केटाको बानी बेहोरा असल खराब के छ केही मतलब छैन। मेरो रहर इच्छा के छन् सरोकार छैन। म कन्ने केटी, ऊ दुईवटा सन्तानको बाउ, मभन्दा 15 वर्ष जेठो, अझ उल्टै नबोल रे। उफ, कहाँ गएर यिनीहरूले नभेट्ने ठाउँमा लुकुँ म? टाउको गिदी पटपट पड्केर ज्वालामुखी झैँ विस्फोट होला जस्तो भयो। आँखामा ड्याममा आँसुका बादल आएर छेके। जवाफ फर्काउन मन लागेन। भन्न त मन थियो, बा तपाईँहरूले मेरो चिन्ता लिनु पर्दैन। मैले आफ्नो ज्यान आफ्नै इलमले पाल्छु। मलाई यसरी पशु झैँ घोक्र्याएर जबरजस्ती नपठाउनु। मलाई बिहे गर्नै मन छैन। बाको अगाडि मेरो बोली बरफ झैँ जम्थ्यो। भुइँतलाका पिँढीमा मान्छेहरू गाईगुई बोलेको सुन्न थालियो। ढोका टप्क्याएर फेरि लुगा मिलाएँ। गालामा अलिकति पाउडर र ओठमा लाली थपेँ। गाजलको कोष तानेर ऐनामा हेरेँ। के नमिले नमिले जस्तो लाग्यो। मन नलगाई नलगाई गरेको काम के राम्रो हुन्थ्यो र? हुन त मलाई कसैको अगाडि राम्रो देखिनु थिएन। बा आमाको मन राखिदिनका लागि मात्र श्रृङ्गार गरेकी थिएँ। कमला, ए कमला, पानी लिएर आऊ त छोरी। हेर न, चेपारो घसेर बोलाएको। अघि पछि चाहिँ बाघको जस्तो गर्छन्, अहिले चाहिँ नौनी दलेर चेपारो पार्छन्। फतफताउँदै भान्सातिर उक्लेँ। आमाले किस्तीमा तयार पारेर राखिदिएका सरबतका गिलास उठाएँ। भाउजूले सिकाए जस्तै शिर निहुराएर बिरालाका चालमा तल झरेँ। लाजको घुम्टो भुइँसम्म लतार्दै हेर्न आएका मान्छेहरू छेउ पुगेँ। सबैका अगाडि एउटा एउटा गिलास टक्र्याएर छेउको कुर्सीमा मुन्टो निहुराएर बसेँ। सबैको बीचमा बसेका कपाल सेतै फुलेका बुढाले सोधे, के हो नि नानी तिम्रो नाम? कमला, मैले सकेसम्म नम्र भएर जवाफ दिएँ। पढाइ कहाँ पुग्यो? आइए सकियो, अब बिए पढ्ने। दोस्रो प्रश्नको जवाफ शिर ठाडो गरी आँखा जुदाएर दिएँ। ओहो, पढाइ त राम्रै रहेछ, बुढाको छेउमा बस्ने अर्का व्यक्तिले उज्यालो अनुहार पार्दै बोले। शिर उठाएर मौकामा चोर आँखाले सबैलाई सरसर्ती हेरेँ। पाका उमेरका तीनजना पुरुषको बीचमा कालो वर्णको बुढी भ्यात्त बाहिर निस्केको जुङ्गा मुठे अधवैसे मान्छे वर हो भन्ने सहजै बुझ्न सकिन्थ्यो। उसले गाला सम्म आउने गरी कपालमा बास्नादार तेल चिप्काएको थियो। आकाशे रङको कमिज र खैरो बेली प्यान्ट लगाएको थियो। कस्तो रहेछ भनेर मैले उसको अनुहारमा हेरेको, उसका आँखाले चिथोर्ला झैँ गरी शिरदेखि पाउसम्म हेरिरहेको थियो। उसको हेराइको झम्टाइबाट आहत भएकी भएमा। जाऊ, चिया पाको होला, लिएर आऊ। बाको बोली झर्न नपाउँदै खाली गिलासहरू बटुलेर भान्सा कोठातिर बतासिएँ। केटो कस्तो मानिस त? मेरो अनुहारको भाव निहाल्ने प्रयास गर्दै सोध्नुभयो आमाले। छ्या, त्यस्तो बुढो मान्छे नि केटो हुन्छ र? झन्डै हाम्रा कान्छा बाको उमेरको जस्तो छ। मैले मुख बिगार्दै भने। 10-15 वर्षको फेरले केही हुँदैन। आइमाईको जिउ त 2-3टा केटाटी पाएपछि खस्किहाल्छ। तेरा बा पनि त मभन्दा 13 वर्ष जेठा हुनुहुन्छ के रे? तेरा बा अझै कति तगडा र बैसको देखिनुहुन्छ। यी म यस्ती भइसकेँ। मेरो नादान आमासँग सवाल जवाफ गर्न मन लागेन। 12 वर्षको उमेरमा 25 वर्षको जवानसँग बिहे भएको रे आमाको। वर्षौँटे 7वटा सन्तान जन्माएकी उनी किन रोगी भइन् र बुढी देखिन् भन्ने मैले बुझेर पनि आमालाई बुझाउन सक्दिनथेँ। आमासँग के रिस पोख्नु? खै छोड, चिया मै लिएर जान्छु। मैले नि यसो कुरो सुन्न पर्यो के भन्दा रहेछन्। तैँले यसो पिठो मुस्दै गर, तेरा बाले खाजा बना भन्नु हो भने परौठा बनाइदिम्ला। आमा चियाको किस्ती बोकेर पाहुना कोठातिर लाग्नुभयो। फेरि उनीहरूका सामु जानु नपर्ने भयो भनेर खुसीले बुरुक्क उफ्रेमा फटाफट एक डेक्ची पिठो मुछी छोपेर राखिदिएँ। कोठामा गएँ र बिस्तारामा पल्टिएँ। रेडियोमा नारायण गोपालको गीत बजिरहेको थियो। म अल्छी मानेर पल्टिरहेँ। सिँढीमा गाईगुई मान्छे बोलेको सुनियो। झ्यालको छेल पारेर तलतिर हेरेँ। बाले ती मान्छेहरूलाई झुकेर नमस्कार गर्दै बिदा गर्नुभयो।
मनमा नै सोचेँ, हेर न, छोरीलाई बिकाउनलाई बाँस चाहिँ नुगेका हाम्रा बा, ज्वाइँ भएर आएसी झन् पाउमै पसारिने होलान्। मलाई बाको लाचारीपनमा दया लागेर आयो। बेलुकासम्म कोठा बन्द गरेर आफ्नै काममा अल्झिरहेँ। मलाई न कसैले बोलायो न म कसैसँग बोल्न गएँ। आमाले भात खान बोलाएपछि भान्सामा उक्लेँ। आमाको अनुहार सधैँभन्दा अझै बढी अँध्यारो थियो। केही नबोली खाना खाएँ। तन्दा सकेर सबैजना घरको बारदलीमा मकैका जुत्ता बनाउन थाल्यौँ। वातावरणमा छाएको निरवता भाउजूको बोलीले बिथोलियो। के भने त नि आज कमलालाई हेर्न आउनेले? कसैबाट जवाफ आएन। कोही नबोलेपछि हजुरआमाले लामो सुस्केरा तान्दै बोल्नुभयो, आश त थिएन, त्यही नि झट्केला केटाकेटी र डिङ्गा स्याहार्ने स्वास्नी चाहिएको भएर बिहार्ला कि भन्ने यति आश पला थियो। जाब भैँसी गोठाल्ने हुन लायक नि देखेन छ हाम्री कमलेलाई त्यसले। त्यत्रो पढेकीले मेलापात गर्दिन भन्दै गएछन्। मैले त भनेकी हुँ धेरै नपढाओ, बिहार्न गाह्रो हुन्छ, मेरो कुरो कसैले सुने पो। एकछिन रोकिएर लामो सुस्केर हाल्दै फेरि बोल्न थाल्नुभयो, हामीलाई जस्तो पिर कसैलाई नपरोस् पौमान। बढेकी छोरी थारो गाई चाहिँ पाल्न पर्या ह। थारो गाईलाई बरु भिरतिर लगेर छाडिदिन मिल्छ, छोरीका जातलाई त्यसो गर्न नि नमिल्ने। हेर्दा हेर्दै साइली र कान्छी दिने उमेरका भइसके, कोही आउँदा अर्काका घरमा लगेर लुकाउन पर्यो ह। उनीहरूलाई देखेसी जो आए नि दिदीलाई होइन बहिनीलाई बिहार्छौँ भन्छन्। कुन जुनीमा के पाप गरियो रहेछ र यो दिन देख्न पर्यो। हे दैव, छिट्टो टिपेर लैजा यो चोला, यस्तो देख्नभन्दा दुःख लुकाउन जाति। हजुरआमाका कुराले मेरो मुटुको भित्तामा कसैले 8 इन्चीको किल्ला ठोके जस्तो भइरहेको थियो। मेरो चिउँडोबाट आँसुका बलेनी खसेर मकैका पुस्करमा बजे। काँट यस्तो अनार भकी जन्मियोली हाम्रै कुलमै नभएको, विष नभएको सर्प र रूप नभकी आइमाई खोटो दाम जे हुन्छ भन्छन्। दिदीबहिनी त्यस्ता अप्सरा जस्ता छन्, यो यस्ती। हजुरआमाको वचन सहन नसकेर जुरुक्क उठेर कोठातिर हानिए। झ्यालडोका थुनेर रेडियो खन्काएँ र बिस्तरामा पल्टेँ। मनमा अनेक तर्कना ओहोर दोहोर गर्न थाले। बाआमाको ग्रहण लागे जस्तो अनुहार, हजुरआमाका कचकच, भाउजूहरूको कटाक्ष, गाउँलेको गिज्याई, एक एक कुरा मनमा रिल झैँ घुम्न थाले। सानैदेखि नाच्न र गाउन उस्तै सिपालुमा जुन गीत पनि टपक्कै टिपेर दुरुस्तै गाइदिन्थे। गाउँमा व्रतबन्ध, भजन, पूजाआजा जे हुँदा पनि नाच्न र गाउनका लागि मलाई अघि सार्थे। म नाचिरहेकै बखत मान्छेहरू फुसफुसाएको सुन्थे, हेर यस्तो कला भएकी मान्छेको रूप त्यस्तो, भौमानले नि कति ठग्छन् कसैलाई त। मेरो नृत्यकला र गायनले सबैको मन जिते पनि अनुहारले भने कसैको मन जित्न सकेन। असामान्य रूपले उछिटिएका दाँत, डेप्रे ओठ, बलड्याङ्ग्रे आँखा र जुसै जुस भएको अनुहार। केटाकेटी हुन्जेल त म आफ्नो रूपका बारेमा बेखबर थिएँ। मान्छेहरूले कुरा काटेको बुझ्दिनथेँ, तर किशोरी हुँदै गएपछि साथी सङ्गीका अगाडि आफू असुन्दर छु भन्ने महसुस हुन थालेको थियो। स्कुलमा पनि कोही मसँग हिँड्न खोज्दैनथे। म जति राम्रो नाचे पनि कुनै प्रतियोगितात्मक कार्यक्रममा मलाई सामेल गराइँदैनथ्यो। कोही साथी नभएपछि रेडियो मेरो सुख दुःखको साथी बनेको थियो। रेडियोबाट प्रसारण हुने प्रत्यक्ष कार्यक्रममा गीत सुनाउँथे। हाम्रो रेडियो तपाईँको आवाज कार्यक्रमका प्रस्तोता अविरल मेरो गलाको खुलेर प्रशंसा गर्थ्यो। उसले गरेको प्रशंसाले नजानिदो किसिमले ऊप्रति अज्ञात प्रेम टुसाएको थियो मेरो मनभित्र। हुन पनि ऊ मात्र एक थियो जसले मनैदेखि मेरो प्रशंसा गर्दथ्यो। कहिलेकाहीँ सोच्थेँ, साँच्चीकै अविरलले मलाई देख्यो भने के भन्दो हो? हाम्रो गाउँमा विदेशी प्रोजेक्टले ग्रामीण सिप विकास परियोजना चलाएको थियो। मैले पनि उक्त परियोजनाबाट हस्तकलाको तालिम लिने मौका पाएकी थिएँ। सिप सिकेपछि मलाई केही गर्न सक्छु भन्ने आत्मविश्वास पलाएको थियो। मलाई बाहिरी संसारले हिंसा गर्न थालेपछि मैले आफूलाई पूर्ण रूपमा सृजनात्मक काममा व्यस्त राख्न थालेकी थिएँ। एक्लै रमाउन थालेकी थिएँ। भोलिपल्ट बुधबार सदरमुकाम बागलुङ बजारमा हाट लाग्ने दिन।
मेरी साथी हरिप्रिया र म हस्तकलाका सामान बेच्न झोलाभरि सामान बोकेर गाडी चढ्यौँ। हस्तकलाका सामान राम्रा र आकर्षक भएकाले राम्रै मूल्यमा बिक्थे। सामान बिकिसकेपछि घरका लागि आवश्यक सरसामान किनमेल गर्यौँ। चिया खाजा खाइवरी बस चढ्न बस पार्कतिर गयौँ। गोडाहरू गाउँतिर जाने बसमा चढ्नै खोजेनन्। मनमा झ्वास्स हिजो हजुरआमाका कुरा आए। आफ्नै मनले प्रश्न गर्यो, भिरमा घचेर्नु पर्ने थारो गाई जस्तो भएर फेरि फर्केर किन जान्छेस् त्यही घरमा? घरका लागि किनेको सामानको पोको हरिप्रियाको हातमा थमाउँदै भने, हरिप्रिया, म आज यतै कान्छी फुपूकोमा बस्छु। यो सामान उल्टो बाटो किन बोक्नु? आमालाई यो सामान लगेर दे ल, अनि कमला भोलि आउँछ रे भन्दैछ है। एकाएक मेरो कुरा सुनेर छक्क परी ऊ मेरो अनुहारमा अचम्म मानेर हेर्दै भने, के हो त नि, एक्कासी जान्न भन्छेस् त? म चुपचाप उभिरहेँ। बसले उसलाई कुरेर हर्न बजाइरहेको थियो। मेरो जवाफ नसुनी ऊ बसतिर कुदी। धेरै बेरसम्म ऊ गएतिर हेरिरहेँ। आँखा ड्याम्म भरिए। हरिप्रिया चढेको गाडी घरतिर कुद्यो। म एक्लै उभिरहेँ बस पार्कमा। केही बेर यत्तिकै बस पार्कको भिड हेरेर टोलाइरहेँ। बस पार्क वरिपरि कोही चटपटे बेचिरहेका देखिन्थे, कोही कुल्फी र बेलुन बेच्दै हिँडिरहेका देखिन्थे। बस पार्कको छेउको पेटीमा एक जोडी दृष्टिविहीन विरह लाग्दो गीत गाइरहेका थिए। बटुवाहरूले दुई चार पैसा झोलीमा हालिदिन्थे। उनीहरूभन्दा अलि पलतिर कुप्री परेका बुढा पुराना जुत्ता सिलाउने काम गरिरहेका देखिन्थे। उनीहरूलाई देखेर मनमा लाग्यो, यस्तो दुवै आँखा नदेख्ने त आफ्नै बलबुताले पेट पालिरहेका छन् भने मसँग के छैन र? गला छ, कला छ, हातमा सिप छ, सर्टिफिकेट छन्। छी, म कति लाचार। यस्तै तर्कनाहरूमा डुबेर यताउता गर्दै थिएँ। बसको खलासीको चर्को आवाजले मेरो ध्यान खिच्यो। काठमाडौँ है काठमाडौँ, सिट खाली छ, आउनुहोस् आउनुहोस्। अनायास मेरो खुट्टा बसतिर लम्किए। जाने हो? खलासी चिच्यायो। मैले मुन्टो हल्लाएर हो भन्ने सङ्केत गरेँ। बस क्याच्च रोकियो। म फुर्ती साथ बसमा चढेँ। कहाँ पुग्ने थाहा थिएन, के गर्ने कुनै योजना थिएन। बस मलाई समाजको हतकडीबाट मुक्त हुनु थियो भएँ। ब्यागमा हेरेँ, सामान किनेर बचेको 3000 रुपैयाँ बाँकी रहेछ। पैसा झिक्दा हातमा एउटा भिजिटिङ कार्ड पर्यो। कार्ड पल्टाएर हेरेँ, लेखिएको थियो, मन्जु थापा, तालिमकर्ता, ग्रामीण सिप विकास परियोजना। कार्ड हात पर्ने बित्तिकै तालिमका क्रममा उहाँले भनेको सम्झेँ, तिम्रो हातमा साह्रै राम्रो सिप छ कमला, यो सानो ठाउँमा कलाको बजार छैन, काठमाडौँ आऊ, तिम्रो भविष्य उज्जवल छ। ढुङ्गा खोज्दा देउता भेटिए जस्तो भयो मलाई। खाना खान मुगलिन झरेको बेला कार्डमा भएको नम्बर डायल गरेँ। एकै पटकमा फोन उठ्यो। मैले आफ्नो परिचय दिने बित्तिकै मन्जु म्यामले चिन्नुभयो। म काठमाडौँ आउँदै गरेको कुरा बताएँ। उहाँले खुसी हुँदै भन्नुभयो, ल ल कमला, भक्तपुर ठिमी चोकमा आएर मलाई फोन गर्नु, म तुरुन्तै तिमीलाई लिन आउँछु। आफ्नो काम फत्ते गरेपछि पुच्छरमा लागेको आगो समुद्रमा चोपालेर निभाएपछिको हनुमान झैँ प्रफुल्ल र गर्वित थिएँ म। हातमा सिपको वज्र, आँखामा सपनाका सगरमाथा र मनमा अनमोल आकांक्षा बोकेर नयाँ क्षितिजमा उडिरहेकी थिएँ। थोरै साहस, थोरै डर अनि धेरै आत्मविश्वास। यस्तो लागिरहेथ्यो पहिलोचोटि गुडबाट उडेकी चरी हुँ म। आत्मविश्वास हुनु आफैमा प्रेम हुनु रहेछ। आहा, पहिलोचोटि आफूले गरेको निर्णयमा आफैलाई धाप मार्न मन लाग्यो। आफैले आफैलाई स्याबास कमला भन्दै आफ्नै गालामा मोही खान मन लाग्यो। गुडिरहेको बसको झ्यालबाट बाहिर हेर्दा बाहिर जम्मै दृश्यहरू दगुरिरहे जस्ता देखिन्थे। मलाई भने यस्तो लागिरहेथ्यो कि ती सारा घर, बाटो, रुख, बुट्यान, डाँडा सबै मलाई भेटाउन मेरै पछि पछि दौडिरहेछन्। एकछिन अगाडिसम्म निरस र स्थिर लागिरहेको आफ्नो जीवन एकाएक चलायमान, सरस र प्रवाहित भइरहे जस्तो लाग्न थाल्यो। यस्तो लाग्दै थियो मानौ कारागारबाट रिहा भएर घरतिर फर्किरहेको निर्दोष कैदी हुँ म।
आहा, यो दिव्य ज्योति चेतनाको, आहा, यो स्वर्णिम पल निडरताको। यो समयलाई च्याप्प समातेर गर्लम्म अँगालो हालौँ जस्तो भइरहेथ्यो। बागलुङदेखि काठमाडौँसम्मको लामो यात्रा गर्दा यस्तो लागिरहेथ्यो मानौ साइबेरियाबाट कुतूहलपूर्ण यात्रा तय गर्ने मालचरा मै हुँ। तिम्रो यो रेशमी कपालको माधुर्य र सुगन्धबाटै म अनुमान लगाउन सक्छु कि तिमी कति सुन्दर छेउ। यो सुमधुर अनि कोकिल कण्ठबाट म अनुमान लगाउन सक्छु कि यो ध्वनि प्रवाहित बनाउन सक्ने मानव देह कति सुन्दर छ। महसुस गर्नलाई दृष्टि चाहिँदैन कमला। मेरो केश राशि आफ्ना औँलाहरूले खेलाउँदै मेरो काँधमा अडेस लागेर बोल्छ सुन्दर। मन्जु म्यामले चलाइरहेको दृष्टिविहीनहरूलाई दिइने तालिमको सहजकर्ता थियो सुन्दर। काठमाडौँ पुगेपछि तालिमकै क्रममा भेट भएको थियो। सहकर्मीबाट चाँडै नै मनमिल्ने साथी बनेका थियौँ हामी। मेरो कालो वर्ण, बल्याङ्ग्रे आँखा, उछिटिएका दाँत, नमिलेको जिउडालसँग कुनै लिनुदिनु थिएन सुन्दरलाई। ऊ त मेरो उपस्थितिसँग प्रेम गर्थ्यो, मेरो आवाजसँग प्रेम गर्थ्यो। घुम्रे कपाल, गोरो वर्ण, मिलेका दाँत र बान्की परेको मझौला कदको सुन्दर साँच्चीकै सुन्दर र भला आदमी थियो। म उसलाई हेरेर अगाउँदैनथेँ, ऊ मलाई सुनेर अगाउँदैनथ्यो। नजिक हुँदै जाँदा एकअर्काका भक्त मात्र नभई आसक्त भइसकेका थियौँ। उसले आवाज र गन्धले मलाई पछ्याइरहन्थ्यो, म नजरले प्रदक्षिणा गरिरहन्थेँ उसको। मेरा औँलाहरू चुम्दै भन्थ्यो, काश यी चिजहरू देख्न सक्दो हुँ त, मलाई थाहा छ यी निकै सुन्दर छन्। उसका वाक्यले मेरो मन चिथोरिरहन्थ्यो, कुपरिरहन्थ्यो। मैले बारम्बार भन्थेँ पनि, सुन्दर, मेरो कुरा मान, म राम्री छैन, मेरा आँखा यस्ता छन्, जिउ यस्तो छ, इत्यादि इत्यादि। म त दुनियाँले नराम्री भनेर तिरस्कार खपिरहेकी युवती हुँ। उसले मेरो कुरा कहिले पत्याउँदैनथ्यो। उसले गरेको प्रशंसा सुन्दा लाग्थ्यो सुन्दरले नजानी नजानी मेरो वास्तविक रूपमाथि नमिठो व्यङ्ग्य गरिरहेछ, अट्टहास गरिरहेछ। मलाई सुन्दरको प्रेममा विश्वास थियो, तर डर लाग्थ्यो के सुन्दरले मलाई देख्न सक्ने भयो भने यतिकै प्रेम गरिरहला त। जिन्दगीले मसँग धेरैचोटि मजाक गरिसकेको थियो। अझ एउटा मजाक पचाउन नसक्ने थिइनँ म। एकपटक फेरि आफ्नो प्रेम, जिन्दगी र विश्वासमाथि मजाक गर्ने लहर चल्यो। एक दिन आँट गरेर सुन्दरलाई भने, सुन्दर, मलाई तिमीप्रति पुरै विश्वास छ, तर मैले आफैप्रति विश्वास गर्न सकिरहेकी छैन। म एउटा परीक्षा लिन्छु, त्यसमा पास भयो भने मात्र म तिमीसँग बिहे गर्छु। मन्जुर छ शर्त? मेरो कुराले सुन्दर अलमल पर्दै भन्यो, के हो त्यस्तो परीक्षा? अनि म परीक्षामा पास भइन भने तिमी मेरी हुने छैनौ? यो कस्तो मजाक हो साँचो प्रेममाथि कमला? मैले मेरो एउटा आँखा तिमीलाई दान गर्ने निर्णय गरेकी छु। तिमी देख्न सक्ने भएपछि मलाई मन परायो भने हामी बिहे गरौँला। यदि मन परेन भने पनि मेरो कुनै गुनासो रहने छैन। मेरो दृष्टि मलाई प्रेम गर्ने मेरो मायालुलाई आजन्म उपहार हुनेछ, मेरो प्रेमको निशानी हुनेछ। अन्यथा मैले सदैव तिम्रो निष्कपट प्रेमलाई सन्देह गरिरहनेछु। मलाई माफ गर सुन्दर। यो कस्तो बेवकुफी हो कमला? एक्लै हुँदा त मलाई कमजोर छु जस्तो लागेन, अझ अहिले त झन् तिमी जस्तो मान्छे साथी पाएको छु। मलाई तिम्रा नजरबाट देखिएको संसार नै सुन्दर लाग्छ। मेरा अभौतिक आँखाबाट देखिएकी तिमी नै मलाई प्रिय लाग्छ। अनि तिमी प्रेमको पनि परीक्षण गर्छौ? मेरो चाहना र जिद्दीका अगाडि उसको केही जोड चलेन। अन्तत अपरेसनको मिति तय भयो। अपरेसनको तेस्रो दिन डाक्टर हाम्रो वार्डमा आउनुभयो र भन्नुभयो, कमलाजी, आज सुन्दरजीले संसार हेर्ने दिन। हामी दुवै निकै भावुक उत्साहित थियौँ। म डराइरहेकी थिएँ। सुन्दरको साथ छुट्ने आशंकाले आत्ति पनि रहेकी थिएँ। सुन्दर पनि नर्भस थियो। पट्टी नफुकाउन्जेलसम्म ऊ बोल्नै सकिरहेको थिएन। डाक्टरले पट्टी खोल्दै भन्नुभयो, ल सुन्दरजी, बिस्तारै आँखा खोल्नुहोस्। सुन्दरले बिस्तारै आँखाका ढक्कनहरू खोल्यो।
डाक्टरको अनुहारमा हेऱ्यो, फेरि आँखा चिम्लियो। एकचोटि आँखा झिम्क्यायो, फेरि हेऱ्यो। दृष्टि डोर्याउँदै ल्याएर मेरा अनुहारमा बिसायो। डाक्टरका दुवै हात आफ्ना हत्केलामा लिएर बोल्यो सुन्दर, यो गुणका लागि आजन्म ऋणी हुनेछु डाक्टर साहब। धन्यवादको पात्र म होइन, कमलाजी हुनुहुन्छ। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, कमलाजी जस्तो उदार हृदय भएकी प्रेमिका पाउनु भएको छ। डाक्टरले खुसी र उत्साहित हुँदै भन्नुभयो र हामी दुवैलाई बधाई दिनुभयो। सुन्दरले हात लम्क्याएर मेरा आँखा, ओठ, गाला, कपाल र औँलाहरू छोयो। मेरा दुवै हत्केला आफ्नो हातमा लिएर आँखाभरि आँसु पार्दै बोल्यो, प्रिय, उज्यालो समेत बाँड्न तयार नहुने यो संसारमा तिमी त उज्यालो दिएर अँध्यारो लिन तयार भयो। बलियो बन्न तछाड मछाड गर्ने यो दुनियाँमा तिमी कमजोर बन्न तयार भयो। संसार सोचे भन्दा सुन्दर रहेछ, अझै सुन्दर रहेछौ तिमी। आजदेखि तिम्रो नाम दृष्टि भयो। मेरो संसार, मेरो दृष्टि तिमी। सुन्दरको पछिल्लो वाक्यले मेरो गला अवरुद्ध भयो। उसलाई अँगालेर बच्चा जस्तै गला फुट्टाएर रोएँ। उसका आँखा गालाबाट झरिरहेका आँसु पुछ्दै मैले गला भरिएको स्वरमा भने, चारैतिर अँध्यारो मात्र देख्ने मलाई उज्यालो देख्ने तिमीले बनाएका हौ। उज्यालो देख्न सक्ने भौतिक दृष्टि बिना तिमी आधा थियौ। उज्यालो देख्ने अन्तर्दृष्टि बिना म आधा थिएँ। अब हामीसँग दृष्टि पनि छन् र अन्तर्दृष्टि पनि। अब हामी भित्रदेखि बाहिरसम्म उज्यालो देख्न सक्ने भएका छौँ। ऊ मेरो कुरा सुनेर भावुक भयो। मेरो टाउको दुवै हातले समातेर निधार चुम्यो र छातीमा टाँसेर भन्यो, thank you Drishti, love you so much. Tilganga अस्पतालबाट डिस्चार्ज भएर सुन्दरको कोठा भएको ठाउँ भक्तपुरतिर लाग्यौँ। सुन्दरले ट्याक्सी चालकलाई भन्यो, दाई एकछिन सूर्यविनायक मन्दिरतिर लैजानुस् ल, त्यसपछि कोठातिर जाउँला। ट्याक्सी उसले अराएतिर मोडियो। सोचेँ नयाँ जिन्दगी पाएकोमा भगवानलाई धन्यवाद भन्न चाहन्छ सुन्दर। म केही बोलिनँ। ट्याक्सी सूर्यविनायक मन्दिर अगाडि गएर रोकियो। मन्दिरको छेउबाट दुईवटा सयपत्री फुलको माला र एक डब्बा लड्डुसहित पूजा सामग्री किनेर ऊ मन्दिर छिर्यो। म उसको पछि पछि लागेँ। पूजा गरिसकेपछि पण्डितले माला लगाइदिन खोज्दा सुन्दरले रोक्दै भन्यो, पण्डितजी एकछिन रोक्नुहोस्, तपाईँलाई स्वयंवर गर्दा भन्ने मन्त्र आउँछ? पण्डितले उत्साहित हुँदै भने, लौ किन नआउनु बाबु, बनारसबाट शास्त्री पास गरेको पण्डित पो हुँ त, सयौं बिहे कार्य उम्काएको छु। म कुरो नबुझेर अलमल्ल परिरहेकी थिएँ। सुन्दर फेरि बोल्यो, ल ठिक छ, त्यसो भए हामीलाई कुशका दुईवटा औँठी पनि बनाइदिनुहोस् त। हातमा कुशका औँठी लिएर बोल्यो सुन्दर, ल पण्डितजी मन्त्र पाठ गर्नुहोस्। आजदेखि साँच्चीकै हामी आधा आधाबाट सिङ्गो भयौँ। यति भन्दै उसले मलाई फुलको माला र कुशको औँठी लगाइदियो। म अन्यमनस्क भई उभिरहेथेँ। उसले कुमहल्लाउँदै भन्यो, खोइ त तिमीले मलाई औँठी लगाइदिएको? मैले पनि उसै गरेँ। उसले मलाई प्रेमपूर्वक अँगाल्यो। मेरा आँखा खुसीका आँसुले भिज्यो। सुन्दरले बताएको ठेगाना पछ्याउँदै ट्याक्सी गएर एउटा एकतले घर अगाडि रोकियो। सुन्दर उसले आफ्नो घर हो कि होइन चिन्नका लागि आँखा चिम्म गरेर गेट छाम्यो। भित्र पसेर ढोका छाम्यो। खल्तीबाट चाबी निकालेर ढोका खोल्यो र भित्र छिरेर आँखा खोल्यो। एकछिनसम्म आफ्नै कोठा देखेर दङ्ग पर्यो। म भने आफ्नै जीवनको घुम्ती देखेर दङ्ग थिएँ। पार्किङमा राखिएको गाडीको सिसामा आफ्नो अनुहार हेरेँ। एउटा आँखा झिकिएकी म, खै किन हो किन मलाई आफ्नो अनुहार पहिले भन्दा सुन्दर लाग्यो। सुन्दरले मेरो हात समाएर कोठाभित्र लग्यो। मलाई खाटमा बसाएर मन्दिरबाट ल्याएको लड्डुको बट्टा खोलेर खुवाइदिँदै भन्यो, happy married life my dear wife. Thank you and same to you dear husband. म भावविहोर भएर सुन्दरको अँगालोमा समेटिएँ। धेरै बेरसम्म हामी चुपचाप एकअर्काको प्रेमी अँगालोमा बाँधिरह्यौँ।
धेरै बेरको मौनतापछि आफ्ना औँलाहरूले मेरो कपाल खेलाउँदै बोल्यो, तिमी नभेटिएकी भए मेरो जीवन कति पट्यार लाग्दो हुँदो, कति सुन्दर रहेछ है यो संसार। आफ्नो टाउको मेरो छातीमा अड्याउँदै फेरि भन्यो, आहा, यो सुगन्ध, यही सुगन्ध हो मलाई मन्त्रमुग्ध बनाउने। टाउको उठाएर मेरा आँखामा हेऱ्यो र नजर झुकाएर मेरो ओठमा पुर्यायो अनि औँलाले ओठमा छोएर भन्यो, अब त अनुमति हुन्छ होला नि? लाजले भुतुक्क भएर मैले अर्कोतिर मुन्टो लुकाएँ। उसले दुवै हातले मलाई आफूतिर फर्काएर छातीमा टाँस्यो। मैले उसको छातीमा मुन्टो घुसार्दै फुसफुसाएँ, सुन्दर, तिमीलाई संसारमा सबैभन्दा सुन्दर के लाग्यो? तिमी। उसको उत्तरले मैनबत्ती चाहिँ पग्लिएर मेरा आँखाबाट आँसुका थोपा चुइन थाले। आँसु पुछिदिँदै सुन्दर बोल्यो, रुन्चे मायालु, तिमीभन्दा सुन्दर अझै एउटा चिज छ। के नि? मैले डराउँदै सोधेँ। प्रेम। म केही बोल्न खोज्दै थिएँ। उसले आफ्ना ओठले मेरा दुवै ओठहरू बन्द गरिदियो